राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। 3,00,242 मतदाता रहेको काठमाडौँ महानगरपालिकामा 52% मात्र मत खसेको निर्वाचन आयोगले जनाएको छ। विशेष गरेर काठमाडौँ महानगरपालिकामा एमालेका तर्फबाट केशव स्थापित, काङ्ग्रेसका तर्फबाट सिर्जना सिंह र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहबीच मुख्य प्रतिस्पर्धा देखिन्छ।
अब व्यवस्थापनको हकमा के छ भने हामी यही राष्ट्रिय सभागृहको माथि कोरिडोर छ हलभन्दा बाहिरपट्टि, त्यहाँ हामीले चाहिँ तारबार गरेर जनप्रतिनिधिहरू अब एउटा साइडमा बस्ने, हामी चाहिँ गणकहरू कर्मचारीहरू चाहिँ एउटा साइडमा बसेर गणना कार्यक्रमहरू सुरु भएको छ। अब हामी बिहान 9:30 बजे फर्स्ट वार्ड नम्बर 1 को चाहिँ सुरु गरे हो। अब हामीले प्राय के हुन्छ भने दुईवटा केन्द्रको एक घन्टा बाक्स चाहिँ मिक्स गरेर हामीले गर्ने कार्यक्रम हुन्छ। त्यो बाक्स गन्दै छ, रनिङ छ। अहिले चाहिँ समस्या के छ भने मतपत्र ठुलो छ, अब चिन्हको त दुईवटा चिन्हको ग्याप हुन्छ नि जुन लाइन, त्यो अलि साँघुरो छ। त्यस कारणले अलि फेरि जनप्रतिनिधि कस्तो भने तारबार लासी पछाडि बस्नु पऱ्यो, अब सबै फ्रन्ट लाइनमा चाहिँ एक थरी मान्छे हुन्छ, पछाडिको देख्नुहुन्न, उहाँहरूलाई देखाउनु पऱ्यो उठेर होइन, हेर्न चाहनुहुन्छ देखाउनु पनि पऱ्यो। यिनै नै प्राविधिक कारणले त्यो जुन स्पिड हो, काउन्टिङको स्पिड हो, त्यो बढाउन सकिएन। तर अब हामीले काउन्टर चाहिँ अहिले दुईवटा काउन्टर वार्ड नम्बर 1 र वार्ड नम्बर 32 चाहिँ हामी सुरु गरेका छौँ। अब हामी क्रमशः चाहिँ थप्दै जान्छौँ, त्यो चरणमा छौँ।
हाम्रो अहिलेसम्म पनि भनौँ न यो जुन भोटिङको मलाई चाहिँ अब फर्स्ट टाइम मैले यो राजनीतिक पक्षमा लागेँ, तर यसमा चाहिँ मलाई कस्तो दुःख लागेको छ भनेपछि एडभान्स भइसकेको जिन्दगी यस्तो कम्प्युटराइजमा पनि अब तपाईँको अहिलेसम्म वान क्लिकले हुने कुरोहरू यो सल्युसनहरू कति मतहरू बदर भएको छ होइन। धेरै अब 20वटा पल्टाएकोमा लगभग 6-7वटा पाना जति चाहिँ बदर नै भएको छ। त्यो चाहिँ कस्तो भने अब अहिले चाहिँ डिजिटल लाइफमा भएपछि चाहिँ तपाईँको वान क्लिक नै हुने चाहिँ सल्युसन बनाउनु पर्छ। यस्तो गयो भने त मान्छेको अब समय लस भयो, मनी लस भयो, त्यो सबै हाम्रै होइन र। त्यही भएर यो चाहिँ अब डिजिटल लाइफ चाहिँ गर्नुपर्छ क्या। यो चाहिँ अब म भन्न चाहन्छु यही। त्यही भएर यस्तो अब यतिका मिहिनेत गरेर हामीले भोट हाल्न जान्छ मान्छेहरूले होइन, आफ्नो मान्छे भन्ने गर्छ, त्यो सबै बदर भइरहेछ।
अहिले हाम्रो भोट हालेर यहाँ काउन्टिङ हुँदैछ, हुँदै गर्दाखेरि अब त्यही अलिकति यो उसमा चाहिँ यो डिजिटल लाइफ त गर्नै पर्ने हो होइन, किनकि गाह्रो भइरहेछ कि अब सानो स्वरले भनिराख्नुहुन्छ, मान्छे धेरै हुन्छ, भिडभाड, अगाडिबाट अगाडिकोले सुन्छ, पछाडिको सुनिरहेको छैन कि। मेन कुरो चाहिँ हाम्रो समस्या बाहिर बस्दा हुन्छ, भित्र बिस्तार भन्नुहुन्छ, एकदम पछाडि हुन्छ, मान्छे भिडभाड भइरहेछ। अनि हामी अब यति एउटा गर्छु केही नयाँ युथहरू उठेर चाहिँ हामी केही गरौँ भनेर उठ्दाखेरि अलिकति यसको सरकारले चाहिँ अलिकति सिस्टम मिलाउनु पर्यो, सिस्टमेटिकमा गयो भने राम्रो हुन्छ।
किन मतदाता चाहिँ कम आयो भन्ने विषयमा चाहिँ एउटा अब कमिटी नै गठन गरेर अध्ययन गर्ने र पछिल्लो चुनावमा चाहिँ पछिको चुनावमा चाहिँ त्यसमा चाहिँ अध्ययन गरेर चाहिँ मतदाताको सङ्ख्या बढाउनु नै एउटा उपाय हो। अब अर्को जुन अब राजनीतिक दलहरूबाट भएका कमी कमजोरीले गर्दाखेरि जति स्वतन्त्र उम्मेदवार र अरू पार्टी वैकल्पिक पार्टीहरूबाट जति उम्मेदवारहरू आइरहेका छन् उहाँहरूलाई चाहिँ मतदाताहरूले बढी विश्वास गरेको देखिरहेको छु होइन। र त्यसको कारण चाहिँ राजनीतिक दलहरूप्रतिको एउटा वितृष्णा भनौँ कि अब उहाँहरूको कार्यशैली र उहाँहरूले गर्नुभएको कार्य सम्पादनलाई चाहिँ चित्त नबुझेर पनि वैकल्पिक शक्ति र स्वतन्त्र उम्मेदवारहरूको चाहिँ यसपालि बढी आइरहेछ, हामीले सुनिरहेछौँ। यो स्वतन्त्र उम्मेदवारहरूको एउटा बाढी नै आएको छ यसपालि। र यसले चाहिँ नेपालमा अब राजनीतिक दलले अब पनि प्रमुख राजनीतिक दलले अब पनि नसोच्ने र आफ्नो सोचमा परिवर्तन नगर्ने हो भने चाहिँ हामी अब नयाँ युगको लागि चाहिँ एउटा फेरि अब यहाँ एउटा कुनै नयाँ युगको लागि सुरुवात हुने अब देखिन्छ।
पहिलाको भनेको अलिकति लुकेर अलिकति त्यस्तै हिसाबले हुनुपर्थ्यो, अहिले खुल्लाम खुल्ला छ। अहिले सबैले चाहिँ सबै पार्टीहरू हेरिसक्यौँ, तर हामी रापर पनि हेर्छौँ भन्ने यहाँ सबै जनगुनासोहरू भएको हुनाले अहिले हामीले खुल्ला रूपले एकदम निर्धक्कसँगले चाहिँ भोट हालेका छन् हाम्रो पार्टीले। हाम्रो पार्टीबाट एकदम राम्रो छ, यसपालि हामीलाई लानुपर्छ र हामीले यो पार्टीलाई राम्रो गर्नुपर्छ। हाम्रो अध्यक्षज्यूले जस्तो जुन क्रिया हाल्नु खानुभएको छ त्यसलाई नै त्यो क्रियाबाट धेरै जानु दिदीबहिनीहरू, दाजुभाइहरू, आमा भोटरहरू जुन छन् जनताहरू, उहाँको शब्दबाट नै खुसी भएका छन् कि आमाको रगत खानु र चाहिँ घुस खानु भनेको एउटै हो भन्नुभएको छ। त्यस कारणले नै हाम्रो पार्टी अझ अगाडि बढेको हो।
यो राजनीतिक वितृष्णा हो। अब कुनै पनि दलले भारी मत नल्याइकन यो देशमा स्थिरता हुँदैन। यो गठबन्धनको सरकार भएको कारणले गर्दा पनि, अलिकति खिचातानी राजनीतिमा भएको कारणले गर्दा पनि यो देशमा चाहिँ अलिकति राजनीतिक वितृष्णा उब्जिएर युवाहरू पनि अलिकति अलपत्र परेको स्थिति छ।
मतबदर अहिले चाहिँ किनभने धेरै नै छ भन्ने चाहिँ हामीले पनि उ गरिरहेछौँ होइन। तर कस्तो भने यो खोज्ने मत अब ऊहरू चिन्ह चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ मतबदर धेरै भएको चाहिँ हामीले आशंका गरेछौँ। तर सूर्यमा चाहिँ त्यस्तो चाहिँ छ, हामीले त्यस्तो चाहिँ पाएका छैनौँ है। जे होस् हाम्रो केशव स्थापित अहिले जस्तो अलिकति हल्लामा अब बालेन बालेन भन्दा पनि हाम्रो केशव स्थापित पनि 100% जित्नुहुन्छ भने हामी ढुक्क छौँ यसमा।
म पनि यसमा 100% यो मत चाहिँ बदर हुने चाहिँ देख्छु, किनभने गठबन्धन गर्दाखेरि यो भर्याङ चढे जस्तो माथिबाट तल, तलबाट माथि जानुपर्ने कारणले यो गठबन्धन पार्टीहरूको चाहिँ धेरै मत चाहिँ बदर हुन्छ र हाम्रो नेकपा एमालेको चाहिँ किन सिधा एकै लाइनमा गएको हुनाले नेकपा एमालेको चाहिँ कम चाहिँ मत चाहिँ बदर हुन्छ।
2074 साल र 2079 साल भनेको यो 5 वर्षको दौरानमा हाम्रो स्थानीय बासिन्दाहरू धेरै नै उहाँहरू चाहिँ फरक हुनुभएको छ। कारण किन भन्दाखेरि अब यो जति दिन बित्दै गइरहेछ त्यो अवस्थामा अहिले चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ सिर्जना भएको छ। जुन नयाँ नयाँ यो प्रचार माध्यम पनि यो सिर्जना भएको छ। त्यो भएको कारणले अहिले चाहिँ धेरै हाम्रो वडावासीहरू, स्थानीय बासिन्दा उहाँहरू चाहिँ शिक्षित हुनुहुन्छ, उहाँहरू विवेकशील हुनुहुन्छ, उहाँहरू चेतनशील हुनुहुन्छ। अब पहिला जस्तो जो पायो त्यो मान्छेलाई चाहिँ कहिले पनि उहाँहरू चाहिँ भोट हाल्नुहुन्न।
यो मत बदर हुने धेरै नै देखिएको छु। जस्तै मैले नै अहिले भर्खरै भित्रबाट म आएको हो, यो 14-15 मत गन्दाखेरि अहिले 4 मत बदर निस्किसक्यो अहिलेसम्ममा। भने यति गन्दाखेरि 4 मत बदर निस्किसक्यो भने अब यत्रो गन्दाखेरि झन् कति बदर निस्क्यो होला त। मैले जनताबाट चाहिँ के अपेक्षा पाएको छु भन्दाखेरि एउटा राम्रो सक्षम व्यक्तिलाई हामीले लानुपर्छ होइन, जुन विगतमा भएका गल्तीहरूलाई सुधारेर जानुपर्छ भन्ने कुरो लागेको छ मलाई।